लाज लाग्दैन, लाज लाग्दैन। रविदेखि रिस उठ्ने केपी ओली हल्लेर बरबराउँछन् भने क्यापाबल हो नि, यी त कसैको दास हुन्।
के भन्छ नि?
के क्यापाबल मुले नलायक स्वाठेहरू। यिएका नेता मुले गोरु नभए के हुन्छ, कुकुर नभए के हुन्छ, मान्छे हुन्छ? हजुर बाउ पाटकी छ भने छोरा नातिमा काहीँ न काहीँ देखिन्छ। तैँले पनि यो बुढो गोरु खारो गोरु हामी हल्लो जोत्दैनौँ बाबा, नयाँ आउनै पर्छ। जुन जुन पार्टी भए पनि हामी राम्रो पक्षको व्यक्तिको पक्षमा छौँ, जुन पार्टीको होस्। यो विचार गर्नुहोस् 3 करोड नेपाली दाजुभाइहरू। मेरो अनुरोध छ सबै दाजुभाइहरूलाई, बिग्रे तपाईँको पनि बिग्रिन्छ, मेरो पनि बिग्रिन्छ, बिग्रे त्यो वाराध्यक्षको पनि बिग्रिन्छ, हर्क सम्पाङको बिग्रिन्छ। हर्क सम्पाङको बिग्रियो भने त्यो वाराध्यक्षको पनि सदस्यज्यूहरूको पनि बिग्रिन्छ। जे जुन पार्टीका साथीहरू हुन् त्यो अवस्था नबनाउनुहोस्। एउटा भण्डारी थरको भुपू मेयर कति त्यो रिस उठ्यो होला। राजनीतिक यति नम्स नभएका व्यक्ति हुन्। उनीहरूले भोट माग्ने मूल्यहरू लाज लाग्दैन। कालो मोसो डलेर जो जसले अगेन्स्टमा त त्यसलाई त हिँडाउनु पर्नेछ, जो दलका हुन्। कुट्न दिनुहोस् न, कुट्ने दिन आउँदैछ। बोल्न नजान्ने सांसद, बोल्न नजान्ने के अरे मन्त्री बनाएर लेखेको कानुनको अनि म विज्ञ हो भनेर ट्याउटो टोटो बोल्ने मिडियाको अगाडि। प्रचण्डजीले जापान जानु भनेको भविष्यमा आइपर्ने घटनाको आँकडा गर्दै उहाँ चाहिँ वातावरण मिलाउन मात्रै गएको। एकचोटि तालिबान, अर्कोचोटि आयरल्यान्डको युवा परिषद बन्नलाई रेडी हुनुहोस्। कानुन हातमा लिने लानु चौधरीजी, नभन्नु होला अग्रजहरू, म हात जोड्छु।
लहनजी स्वागत छ हजुरलाई टिभीमा।
हजुर नमस्कार, धन्यवाद।
कुराकानीको सुरु गरौँ। अलिअलि चर्चामा आएको छ प्रचण्ड सधैँ विवादमा पर्छन्, भारतमा जाँदा विवादमा पऱ्यो, अहिले जापानमा पनि विवाद भइरहेको छ। प्रचण्डको कुरा के हो?
हो यो उनी विवादित व्यक्ति हुन्, कामै विवादित गर्नुहुन्छ, किन पार्टीमा पनि विवाद खडा गर्ने मान्छे, उसको आफ्नो भएन भने कसैले हुनै नदिने मान्छे।
यो अन्तर्राष्ट्रिय स्तरमा विवाद भयो।
आजको दिनमा प्रचण्डको बानी नै यही हो। ऊ आफ्नो हुनुपर्छ, उनको सानै देखिन्छ। छविलाल हुन् नि, छविलाल दाहाल पो हुन् त, उनी नामै तिनवटा फेरेछन् त।
जापान गएर प्रधानमन्त्री यहाँ आएकै नआएका मान्छेलाई नआएका मान्छेलाई नै आएको भन्ने कुरा आयो।
जापानमा त यस्तो हो, हेर्नुहोस्, एउटा त नै म उहाँको अप्रवासन नै अप्रवासनले बोलायो त्यो आफ्नै ठाउँमा रह्यो, यसलाई नेगेटिभली लिनुहुन्न।
वास्तविकता के हो? के जिब्रो चिप्लो अथवा बुझेन नि?
एउटा राम्रो नेता जापान सरकार, एक त जापान सरकार र जापानी जनताहरू कहिले पनि नेपालप्रतिको नेगेटिभ धारणा आजको दिनसम्म छैन। भन्नुहुन्छ भने सानो देशको लागि राम्रो मित्रता भनेको तपाईँ हामीले उदाहरण लिन्छौँ भने राम्रो नराम्रो दुइटै इन्डियासँग लिन्छौँ, राम्रो मात्रै चाइनासँग लिन्छौँ, राम्रो मात्रै जापानसँग लिन्छौँ। हेर्नुहोस् है, जानुभयो प्रचण्डजीमाथि यो प्रश्न चिन्ह खडा गर्नु के का लागि गए किन गर्नु त्यो स्वाभाविक होला। मिडियाको मसला पनि बन्छ, ठुला नेता कतै जाँदा होइन बन्नु स्वाभाविक हो। तर प्रचण्डजीको एउटा कुरा नै प्रचण्डजीको एउटा मैले खोल्न खोजेको पोल चाहिँ
तर अलिक बढी मसला आफैले बनाइरहनु भएको छ क्या उहाँले। भारतमा पनि प्रधानमन्त्रीको कुरा गर्नुभयो, मोदीले भेट्नु भएन, आधी घन्टा देखेँ गाडीबाट फर्केर जानु भन्नुभयो।
हजुर
अहिले जापानको कुरा पनि आएको नआएको हो कि के हो कसो, उहाँ आफै यही कुरा आफै विवाद पर्नु। वास्तविकता के हो? जापानी प्रधानमन्त्री आएका थिए कि आएका थिएन?
यसो हो, जस्तै त्यहाँ पोलिटिकल उसले बोलाए भए अलिकति भेटिहालौँ भन्ने हुन्थ्यो।
दुई पटक भेटेँ भन्नुभयो।
नेपालबाट जानुभएका प्रवासमा बस्नुभएका नेपाली दाजुहरूले बोलाउनु भएको हो, अप्रवासनले बोलाएको हो। तर के हुन्छ भने एउटा हो प्रोटोकल हो, किनभने भूपू प्रधानमन्त्री एउटा जल्दो बल्दो पार्टीको सत्ता समीकरणको एउटा नेता हुनुको कारणले त्यहाँको राज्यले बोलाउने नबोलाउने फेरि उहाँहरूको व्यक्तिको हुन्छ, त्यो चाहिँ पोजिटिभ सिम्पेथी अन्तर्गत पर्दछ होइन। नेपालको नेता किन आयो त म पनि भेटौँ या कलिङ गरिहालौँ डिनर सिनर भन्यो भने चाहिँ उहाँ जान पाउनुहुन्छ, नभए कलिङ नगर्न पनि सक्छ, त्यो आवश्यक होइन। किन आवश्यक होइन? जस्तै इन्डिया पनि आवश्यक भएन, त्यहाँ नै आवश्यक भएन, यस कारणले आवश्यक भएन कि त्यो आवश्यक ठानिँदैन। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय प्रोटोकल वरीयताक्रम यो कलिङ हुन्छ, यो यसमा तपाईँ हामी गऱ्यो भने बोलाउनु आवश्यक पनि ठानिन्छ, नबोलाउन पनि सकिन्छ, यसलाई अन्यथा नलिनुहोस्। तर प्रचण्डजीले जापान जानु भनेको उहाँले चाहिँ भविष्य सेफको लागि एउटा प्लेटफर्म बनाउन चाहिँ जानुभयो। हेर्नुहोस्, घचक घुचुक नेपालमा अझै रिस्की भइहाल्यो भने उहाँले छान्दै हुनुहुन्छ, इन्डिया पोजिटिभ धारणा छ कि छैन, अमेरिकामा त उपचार गराउने बहानाले जानुभयो, अब के युरोप
एउटा कुरा क्लियर गर्नु न, प्रधानमन्त्रीको कुरामा के किन के कुरा झुकिनु भयो? प्रधानमन्त्रीको कुरा भेट्ने नभेट्ने भन्नुभयो नि, यो कुरा चाहिँ के झुकिनु भएको उहाँ अथवा के हो?
झुक्किनु भएको होइन, त्यो पर्दै परेन त, प्रोटोकलमै परेन त।
किन उहाँ आफै अतालिनु भयो यो कुरा भन्नुभयो?
अब उहाँले आफैले आफैले भेटिदिए हुन्थ्यो भनेर जानुभएको हो। कलिङ गर्नुपर्छ त्यहाँको सरकारले। उहाँ त एउटा पार्टी व्यक्तिले पो बोलाएको थियो त उहाँलाई, इन्डियामा पनि एउटा पार्टी व्यक्तिले,
तर उहाँ त पहिलाको पूर्व प्रधानमन्त्री हो, एउटा पार्टीको अध्यक्ष हो, जनता देशको अपमान भएन उहाँबाट,
त्यो आवश्यक होइन। हेर्नु, देशको अपमान हुने नोकरलाई मालिकले चाह्यो भने भेट्छ, चाह्यो भने भेट्दैन, फुर्सदै छैन भनिदियो के भयो त? अनि मालिकले जे पनि गर्न सक्छ
मालिक हुनुभयो।
अनि
त्यसो भए जापान भित्री रहस्य किन गए प्रचण्ड भनिदिनुहोस् त, गोप्य कुरा के हो
उहाँ मैले भन्दैछु त भविष्यमा नेपालमा उहाँको जीवन, उहाँको परिवारप्रति घचक घुचुक भयो भने उहाँ चाहिँ किन
यो कुरा? कसै
जापानमा कुनै पनि नेपाली कहिले पनि अनसेक्योर छैन, आजको हिस्ट्री नै छैन। हो, तलमाथि हुने बित्तिकै जापानले बरु आफ्नो पैसा खर्च गरेर त्यहाँको प्रवासनका दाजुभाइले नेपालसँग मैत्री सम्बन्ध राखेर बरु सहयोग गर्छ। हेर्नुहोस्, त्यस कारणले उहाँले रोजेको हो। बाई चान्स कथम कथाचित उहाँको जीवन अथवा यहाँको राजनीतिकमा थप उथल पुथल भइदियो, तर हुन्छ, म तपाईँलाई ठोक्क गरेर भन्छु 2085सम्म नेपालमा भयङ्कर ठुलो उथल पुथल हुनेवाला छ।
यो फेरि ज्योतिषी जस्तो कुरा भयो है तपाईँको।
नै यो मैले पनि देखेको छु, म राजनीतिक ज्योतिषी हो, म ज्योतिषी होइन, त्यो अर्को ज्योतिषी होइन म, किनभने म त्यो तपाईँ हामी साइन्स या समाजशास्त्रका विद्यार्थी या कुनै पनि समाजमा रन गर्ने मिडियाहरू, अरू राजनीतिक विश्लेषण या समाजलाई देशलाई गहिरो तौरले हेर्ने जो कोही व्यक्तिले पनि सुरुवात गलत छ भने अन्तिम गलतै हुन्छ, सुरुवात गलत छ अन्तिममा राम्रो भने त्यो विद्धता हुन्छ, राम्रो बनाएर अन्तिम गऱ्यो भने।
त्यसो भए प्रचण्डको गोप्य भ्रमण चाहिँ के थियो त? किन गए त्यसो भए?
उनी भविष्यमा आइपर्ने घटनाको आकरा गर्दै उहाँ चाहिँ वातावरण मिलाउन मात्रै गएको हो, उहाँ बुझ्न गएको हो।
के घटना हुन्छ? उहाँलाई कसले के गर्न सक्छ अझै? उहाँलाई खतरा छ चाहिँ त्यहीँ,
जहीँ तहीँ खतरा होइन, उहाँलाई आफैले आफैदेखि खतरा छ, किन उहाँले गरेको क्रियाकलापबाट आफैले खतरा छ उहाँलाई। हेर्नुहोस्,
पहिला क्रियाकलाप अथवा अहिले क्रियाकलाप।
पहिलाको त माफी जन्ने थियो, विश्वले नै युएनले माफी गरिदिइहाल्यो उहाँलाई राजनीतिमा ल्यायो भने, त्यसपछि राज्यमा समाहित भएको थियो प्रवृत्ति चेन्ज नहुनको गल्तीको आभास। त्यो बेला त जनयुद्धमा कुनै राज्यले उहाँलाई संरक्षण दिएको थियो, कोठा भाडा दिएर राखेको थियो, संरक्षित हुनुहुन्थ्यो, उनीहरूको मकसद पुरा गरिदिनको लागि गोटी बन्नुभएको थियो, उहाँ सुरक्षित हुनुहुन्थ्यो।
जापान गएर नेपालले के फाइदा पाउँदैछ प्रचण्ड गएर त्यसो भएदेखि ल भनिदिनुहोस् त।
नेपाली जनतालाई फाइदा होइन कि प्रचण्डलाई व्यक्तिगत रूपमा फाइदा छ,
यत्रो हल्ला र खल्ला हुनुपर्ने उहाँको लागि मात्रै हो,
उहाँको लागि मात्रै हो,
जनताले आशा गर्नुपर्ने आवश्यक केही छैन।
केही पनि छैन। त्यो त जापानले व्यक्तिगत कसैले पैसै दिन्न।
भोटर
चाइना र जापान आसियान कन्ट्रीहरूले कहिले पनि अमेरिकन मूर्खहरू जस्तो, इन्डियन फटाहरू जस्तो, युरोपियन छट्टुहरू जस्तो छ्यास्सै एउटा संस्था गठन गर्न लाए, दर्ता गर्न लाए, 2-3 हजार रुपियाँको त हो नेपाली पैसा, अनि पैसा दिइहाल्ने र आफ्नो मकसद पुरा गरिहाल्ने त्यो हुँदै होइन। आसियान कन्ट्रीहरू बाई लिगली उनीहरूले पैसा दिन्छन्, गभर्मेन्टको थ्रु दिन्छन्, जवाबदेहिता मिलाएर दिन्छन् उनीहरू पैसा। त्यस कारणले के चाहिँ दिन्छ जापानले? जापानले दिँदा सरकारले दिइरहेछ त। त्यस कारण प्रचण्ड कमरेडलाई मात्र व्यक्तिगत फाइदा हो, अरू केही पनि होइन। निरौलाजी।
त्यसो भएदेखि एउटा महत्त्वपूर्ण कुरा उठेको छ फेरि पनि, प्रतिनिधि सभाको बैठक आज बस्दैछ र त्यसमा चोलेन्द्र शमशेर प्रकरणको कुरा उठ्ने भन्ने कुरा छ, जसमा एमाले के गर्छ?
हजुर हजुर, हो हो, यो गजब मिठो प्रश्न गर्नुभयो।
अब केपी ओलीले कुरा उठाइसक्नुभयो, के गर्न खोजेको, छिटो गरिहाल्नु, प्रस्ताव ल्याउनु भनिसक्यो केपी ओलीले।
न गजब मिठो प्रश्न गर्नुभयो, नै गजब मिठो प्रश्न गर्नुभयो।
यो चुनाव
कस्तो उल्लुहरू, त्यही भएर अघि नै मैले भनेको छ, राजनीतिक भिजन नभएका, राजनीतिक भिजन रिजन एउटा प्रक्रियामा नभएका यहाँ नेताहरू हुन्, कसैको खुबी छैन। मैले भनेको यत्रो दिनसम्म यत्र हेरेर बसे, चोलेन्द्रलाई कारवाही गर्न छोडेर अहिले चुनाव घोषणा गर्नु भनेको सरकार काम चलाउनु हो, कानुनी रूपले एक्टिभ हुँदैन, प्रतिनिधि पनि सभा हुँदैन एक्टिभ।
प्रतिनिधि सभा पनि हुँदैन एक्टिभ, तर त्यो एजेन्डा ल्याइसक्यो।
यिनले मात्रै पढेछन् राजनीतिक, कसले दियो यिनलाई सुझाव? त्यही मूल्य थर्ड डिभिजन पढ्ने राजनीतिक शास्त्र पढ्नेहरू, कुनै अमुक देशको भट्टा खाने त्यही प्रोफेसरहरू, ट्युको प्रोफेसरहरू हामी राजनीतिक ऊ हो विज्ञ हो भनेर सुझाव दिएका हुन्। जर्नलले थाहा छैन कि चुनाव घोषणा भइसकेपछि कुनै पनि देशको सरकार काम चलाउ हुन्छ, पार्लियामेन्ट निस्तेज हुन्छ, भट्टा खाँदैन उसले, भइपरि आएको खण्डमा मात्रै देशलाई टेवा दिनको लागि काम चलाउ पार्लियामेन्ट हुन्छ भन्ने थाहा छैन। अनि अहिले चुनाव घोषणा गरेर अनि चोलेन्द्रलाई कारवाही चलाउनु पर्छ भने यो के हो? के मैले यो दासहरू यही नजानेको क्या? मैले हिजो अस्तिदेखि गहिरो पाराले देख्दै थिएँ मिडियामा, कुन कुन अधिवक्ता कुन कानुन विज्ञ कतिको बोल्दो रहेछ हेरौँ न भनेर मैले ठुला ठुला मिडियामा धेरैजनाको मैले अन्तर्वार्ता यो 2-3 दिनमा 2 दिनमा मैले तपाईँ हामी अग्रिम एपिसोडको बिचमा मैले गहिरो तौरले हेरेको थिएँ। तर कोही पनि विज्ञ हो भन्छन्, हुन त कानुन मैले बोल्नै नजान्नेले मन्त्री बनेर कानुन पास गरेका अनि आफू चाहिँ विज्ञ भनेछन्, बरबरा छन् मिडियामा।
तर चोलेन्द्रलाई आरोप लागेका व्यक्ति त हुन् नि।
त्यस्ताले पास गरेका कानुन बनाएका कानुन अनि बरबराउनु म विज्ञ भनेर लात लाग्नुपर्ने, यहाँको सोकल विज्ञहरूलाई त लात लाग्नुपर्ने। हेर्नुहोस्, स्पेसलिटी के हो?
केपी ओली पनि एट्याक गर्न थाले, किन किन नल्याएको प्रस्तावमा चोलेन्द्रलाई भनेर केपी ओली आफै अगाडि बढ्नु थाले। पहिला प्रस्ताव उनीहरूले विरोध गर्थे, अहिले सपोर्ट गर्छ नि त केपी ओलीले अभियोगमा।
यी त मिलिजुली एउटा न्यायाधीशलाई ठेगान लगाउँ, त्यसपछि यहाँ सुन्नुहोस्, यो बडा गहन विषय छ। यहाँ धेरैजनालाई धेरै कुरा जान्दा जान्दै कोही बोलिरहेको छैनन्, कोही नजानेर बोलिरहेछन्।
एमालेकै हातमा रहेछ नि त मेन।
हेर्नुहोस्, आज सेनालाई अस्ति मात्रै एसपिपीको रूपमा कमजोर बनाइदिने कि भनेर सेनाले एकोहोरो भएर एउटा हेड अफ पर्सन सेनाको 1 लाख सेनाको चिफ भएको कारणले गर्दाखेरि शर्माजीले यहाँ चाहिँ थर्काउनु भयो, फेरि मर्काउन त जानुभयो अमेरिका, हेर्नुहोस् है। त्यसमा उनी पनि चुकिसके।
अब अलिकति न्यायाधीश प्रकरणमा सुशीला श्रीमानदेखि ठर्काउने मर्काउने गरिरहेको थिए, त्यहाँ पनि अलि असफल भएको, अहिले चोलेन्द्रको बेला पनि एक्सन। यो मैले भूमिका कहाँ बाँध्दैछु भने निर्मलाजी, यो चाहिँ तपाईँको विगतमा नेताप्रति लागेको आरोप र फाइल टोर मोटो र पोजिटिभ राख्नलाई र यसलाई सिद्ध्याउनको लागि मात्रै न्यायाधीशमाथि पटक पटक मिलेर पक्ष र विपक्ष मिलेर तपाईँको मिलेर यो कागज मिलान गर्नलाई मात्रै न्यायाधीश आफ्नो यस पर्सन ल्याउनलाई हो। तर जुन दिन सेनाले आफूले भनेको व्यक्ति, न्यायाधीश आफ्नो भनेको व्यक्ति ल्यायो भने यो देश एउटा टोले गुन्डाको हातमा गएर जनता न्याय होइन, यो देश हो कि होइन, म कता अर्को देशको नागरिक हुँ कि भनेर आभास गराउने ठाउँ बनाउँदैछन्। यो विचार गर्नुहोस् 3 करोड नेपाली दाजुभाइहरू, म यहाँलाई सुझाव दिन खोज्दैछु।
चोलेन्द्र प्रकरण त्यसमा चुनावी एजेन्डा ल्याउन खोज्दैछन् यी भन्नु खोज्छ नि।
हजुर हजुर हो, को छ विज्ञ आउनुहोस्, तपाईँसँग लाहनु चौधरी बाई फाइल विगतको इतिहास नयाँ नजिरहरू पल्टाउँदा तपाईँहरूसँग हामी डिबेट गर्न नयाँ पुस्ता तयारी छौँ। मुले बोल्न नजान्ने सांसद, बोल्न नजान्ने के अरे मन्त्री बनाएर लेखेको कानुनको अनि म विज्ञ हो भनेर ट्याउटो ट्याउटो बोल्ने मिडियाको अगाडि हामीलाई थाहा छैन, हामीले कानुनको किताब पढेको छैनौँ, अन्तर्राष्ट्रिय कानुन पढेको छैनौँ, अन्तर्राष्ट्रिय नजिर के हो भन्ने थाहा छैन, नेपालको सन्दर्भ नजिर खडा गर्नु लायक थियो कि थिएन हामीलाई थाहा छैन। तर चोलेन्द्र शमशेर जबराको मुद्दा ल्याउनु, त्यसपछि गएर तपाईँको चुनाव घोषणा गर्दाखेरि मैले यो 3 दिनको बिचमा अथवा 48 घन्टा 4 दिनको बिचमा 48 घन्टाको रूपमा मैले धेरै विज्ञहरूको मैले गन्ठन मन्थन मैले देखेँ मिडियामा। बिना टोकको कुरा गर्छन् मुलेहरू, लाज लाग्नुपर्छ नि सोकल बुद्धिजीवी भन्ने उनीहरू। अनि यस्ता मुलेले सल्लाह दिएका नेता मुले गोरु नभए के हुन्छ, कुकुर नभए के हुन्छ, मान्छे हुन्छ? एक अर्को कुरो, यस्ता आफूलाई आफूले विज्ञ भनेर सर्टिफिकेट लिएर अनि मिडियामा कराएर त्यो मुले देशलाई हाँक्ने गलत बाटो नेता दिनदिनै लगिरहेछ, जनता दुःख पाइरहेछन्, तिनलाई सुझाव दिनुको अझै बचाउने मुले सर्टिफिकेटहरू यो देशलाई यो जनतालाई अनि गाइडलाइन गर्न सक्छन्? अनि प्रचण्ड नबोलाए को बोलाउँछ, बाबुराम बोलाएन को बोलाउँछ, त्यो मुले केपी नबोलाए को बोलाउँछ, माधव कुमार नेपाल नबोलाए को बोलाउँछ, शेरबहादुर देउवा बोलाएन के को बोलाउँछ त? लाज लाग्दैन? त्यस कारणले गर्दाखेरि हजुर बाउ पातकी छ भने छोरा नातिमा काहीँ न काहीँ देखिन्छ। त्यस कारणले यो देशको ठिङट्याङ पहिला पातकी छन्, राजनीतिकली पनि पातकी छन्, नलेजेसको रूपले पनि पातकी छन्, व्यवहार रूपले पनि पातकी छन्। त्यस कारणले मैले नेपाली जनतालाई भन्छु सबलाई, एकचोटि तालिबान, अर्कोचोटि आयरल्यान्डको युवा परिषद बन्नलाई रेडी हुनुहोस्। 9-9 खर्ब रुपियाँ नेपाली जनतालाई फेरि हामी नेपाली जनताको जन्मिँदै हाम्रो बालबच्चा ऋणमा बोक्ने नजन्माम नबनाम, आजदेखि यिनलाई बाइपास गर्नतिर लागौँ। के गर्छस् चौधरी भन्नुहुन्छ भने नेपाल प्रहरी नेपाली सेनालाई मैले च्यालेन्जका साथ भनिदिन्छु, विपक्षीमा रेडी रहनुहोस्। त्यो दिन नेपाली जनता सोकल रूपमा आउँछ। नेपाली जनता सोकल बोलाउनु पर्दैन, स्फूर्त रूपमा आउँदैछन्। जसरी दोस्रो जनआन्दोलनमा कसैले ठेक्न सकेन त्यसरी आउँदैछन्। मैले ढिलो चाँडो यो चुनावमा विदेशीले सहयोग नगरुन्जेलसम्म, सेनालाई हात नल्याउन्जेलसम्म, ब्युरोक्रेसीलाई फेरि अर्को नयाँ प्रपञ्च युवराज खतिवडा जस्ता नक्कली मुख्य सचिव जन्माउने होइनन् भने यो नेता जित्दैनन्। विदेशीको अगाडि टर्म सरनम नगरेसम्म नेपाल विदेशीले पनि थाहा भइसकेको छ, धेरैले धेरैसँग हाम्रो कुरा भइसकेको छ कि नयाँ युवाहरू त धेरै एक्टिभ निस्के। हेर्नुहोस्, नेपाल प्रचण्ड, बाबुराम, शेरबहादुर, केपी, माधव कुमार नेपाल, झलनाथ, के अरे के तपाईँको यो मधेसी दलका नेतालाई जन्माउने विदेशीहरूको मुटुको ढेङ्ग्रा ठोकिसकेको छ कि अब हामी कतै, मैले त भनेको छु, जसरी लाहनु चौधरीले एउटा आह्वान गरेको थियो थारू गाउँमा अब युएनको गाडी कसरी हिँड्दो रहेछ, टिकापुर केसदेखि मैले भने हो, युएनको गाडी कसरी हिँड्दो रहेछ, जहाँ भेट युएनको गाडीमा आगो लाऊ भनिदिएको थियो। जसरी रुवान्डा र बुरुन्डी कङ्गोमा तपाईँको आन्दोलन गराएर त्यहाँको जीवन बर्बाद गर्यो, त्यसरी युएन ठ्याक्कै जाँदै थियो। त्यो टिकापुर केसदेखि सुरुवात हुँदै थियो। जब हामीले केही व्यक्तिहरू युएनको गाडीमा आगो लगा भनेर थारूलाई निर्देशन गरेपछि युएनको गाडी अहिले सिधा सदरमुकाम जान्छ, सिधै काठमाडौँ आउँछ। हो, त्यसरी नै मैले सम्पूर्ण नेपाली भन्छु, सकेसम्म सकेसम्म यो आँट गर्नुहोस् प्रसारण गर्न, तपाईँले आँट गर्नु होला। 3 करोड जनताको लागि म भन्दैछु, नेतालाई सुरक्षा दिने, उसको ज्यान नमार्नुहोस्, तर एकचोटि हात जोडेर यसको सुरक्षामा नखट्नुहोस् भनेर पुलिस र आर्मीलाई अनुरोध गर्छु। कर्मचारीले यिनीहरू सहयोग नगर्नुहोस्। अब नेपाल बस्नु छैन, नेपालको पैसा सम्पत्ति बेचेर विदेश भाग्नु छ भने गर्नुहोस्, होइन भने नेपाल र नेपाली र देश मेरो हो भनेर छातीमा हात राख्नुहुन्छ, यो माटो समातेर कसम खानुहुन्छ भने तपाईँ आजदेखि विदेशीले जितायो नेतालाई भन्दा नजिताउनुहोस्, मेरो अनुरोध हो।
अबको चुनावमा
अबको चुनावमा हामी फेरि 9-9 अर्ब रुपियाँ हामी भिख माग्न चाहँदैनौँ, 9-9 अर्ब रुपियाँ फेरि हामी नेपाली जनतालाई ऋण बोक्न चाहँदैनौँ। घरिघरि 2006 साल 7 सालदेखि 3 साल गोर्खा परिषददेखि आजको सम्म कि यत्र यी हेरेर बसेको थिए मूल्यहरू हो। हर्क सम्पाङले गोड्ना गए जस्तो नगरपालिकाको ऊ टोर्ने जस्तो हो भने ती त लिस्टेड छन्, छोडिदिनुहोस्, तपाईँको घरमै काउन्ट गरिदिन्छौँ। त्यो मात्र एमालेको मात्र टार्गेट होइन, यहाँको राम्रो व्यक्तिको विपक्षमा आउने नेपाली सेना पनि टार्गेटमा छन्, नेपाल प्रहरी टार्गेटमा छन्, न्यायाधीश टार्गेटमा छन्, कर्मचारी, बुद्धिजीवी, व्यापारी वर्ग सबैले हामीले लिस्टेड गरेका छन्। But we are wait again, you should be gone the wrong way, we must be started that's action. हेर्नुहोस्, बाँकी कसैले राख्दैनौँ हामी।
डाक्टर बाबुराम भट्टराईको जनयुद्ध कालदेखि अहिलेसम्म आउँदा पार्टी विभिन्न परिवर्तन भएर अहिले फेरि आफ्नै पार्टी नेपाल समाजवादी पार्टीको अध्यक्षमा उहाँ चुनिनु भयो र अर्को महेन्द्र राय यादवलाई पनि गर्नुभयो। आलोचना पनि हुन थालेको छ, जस्तै छोरी मान्छेलाई 10 नम्बरभित्र टप 10 भित्र केन्द्रीय सदस्यमा, श्रीमतीलाई 7 नम्बरमा, उनलाई 9 नम्बरमा भन्ने हिसाबमा आएको छ, ऊ आफू अध्यक्ष।
हजुर हजुर हजुर।
अब हुन त क्षमताका कुरा होलान् के होलान्, यो कुरा धेरै चर्चा गरियो। अहिले आएर बाबुराम भट्टराई पनि यो अवस्थामा आए भन्नाले तपाईँले त धेरै भित्री कुरा बुझ्नुभएको छ नि, डाक्टर बाबुराम भट्टराई कुन अवस्थामा पुग्दैछन् त अब यो पार्टी गठन गरेर?
तपाईँ हामीले अलिकति इन्डिया र अमेरिकन ठुला राष्ट्रहरूको, प्रजातान्त्रिक राष्ट्रहरूको अलिकति राजनीतिको पक्ष र विपक्ष विश्लेषण गर्नुपर्ने र हेर्नुपर्ने विषय के हो भने, जस्तै अमेरिकामा समाजवादी सोसलिस्ट र तपाईँ डेमोक्रेटर बाहेक हुन्न त्यहाँ। प्रोग्रेसिभ भन्ने शब्द उनीहरूले सुन्न पनि चाहन्न, त्यहाँ प्रोग्रेसिभ भए पनि त्यो क्षेत्रीय पार्टी भएर बस्दो रहेछ। इन्डिया पनि तपाईँको समाजवादी बीजेपी भनेको भारतीय जनता पार्टी भनेको नाम मात्रै फरक रहेको र समाजवादी नै हो, सोसलिस्ट नै हो। हेर्नुहोस्, त्यस कारणले बाबुरामजी वामपन्थी लेफ्टिस्ट फिटिक्कै अब चाहिँ हेड भइसकेछ उनलाई। हुन त उनको इतिहासै अब उनी होइनन् पनि, पछि कम्युनिस्ट बनेका हुन्, हिसीले हामी र त तिलक परियारजीले कन्भर्ट गरेका हुन्। उहाँ तरुण दलकै विद्यार्थी रहेछ, हेर्नु, विद्यार्थी नेता रहेछ कुनै जमानामा, बीपी कोइरालाले गराउनु भएको रहेछ, त्यो पनि हो। अब अहिले जुन यहाँले भन्नुभयो उहाँको परिवारवाद भनौँ न, परिवारवाद राजनीतिक भनौँ न, अब सबले त परिवारवाद गरे गरे त बाबुरामले यो कुरा सुहाउँदैन थियो, किन इन्टेलेक्चुअल व्यक्ति भएको कारणले एउटा गनिएको इन्टेलेक्चुअल भनौँ न, सबले मान गरेको त्यो मिल्दैन थियो निरौलाजी। तर अहिले जो उहाँ एकदम परिवारवादमा फस्नुभयो, महेन्द्र राय यादवलाई यहाँले भने जस्तै ल्याउँदा त एउटा के हो भने जातीय इन्भल्भमेन्टहरू अनि क्षेत्रीय इन्भल्भमेन्टहरू अनि त्यसपछि उनको महेन्द्र राय यादवको अलिकति प्रजातान्त्रिक धारबाट आएको कारणले गर्दाखेरि उनको त्यो उमेर, उनको त्यो सबै कारणले गर्दा ल्याउनु त्यसलाई फेरि म अनर्थ लिँदैन। विशेषतः परिवारवादमा जो फस्नुभयो अनि सोसलिस्ट गठन गर्नुभयो, त्यस कारणले बाबुराम भट्टराई कता जाँदै हुनुहुन्छ, उहाँ ठ्याक्कै प्रचण्डले उहाँमाथि एट्याक गर्दै, हामी पनि एट्याकमा परेछौँ कुनै बेला, म उहाँकै लाइनकै मान्छे हो, माओवादीमा हुँदा हामी एट्याक पऱ्यौँ, गर्दा गर्दा प्रचण्डजीले एट्याक गर्दा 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 यस्तो ठाउँमा ल्याइदिनु भयो कि बाबुरामजीलाई पनि के खोज्छस् काना आँखा, प्रचण्डजीलाई पनि यो चाहिँ गइदियो भने इन्डियाले कहिले घुर्की लाउन पाइन्छ, कहिले चाइनालाई पाउँछ, कहिले युरोपियनलाई, कहिले अमेरिकनलाई सजिलो हुन्छ मलाई भनेर उहाँले खोज्नु भएको थियो विगतमा नै।
तर कहिले कहिले बाबुराम पनि आयो हुन्थ्यो त भन्छ नि फेरि प्रचण्ड।
त्यो त के हो भने जब अन्तर्राष्ट्रिय शक्तिले चेप्पोमा पार्छ अनि प्रचण्डजीले चाहिँ बाबुरामको खड्केको आभास हुन्छ कि उहाँलाई खड्को हुँदो रहेछ कि होइन। किन भन्दाखेरि इन्टेलेक्चुअलहरूले जब काम गर्न सक्दैनन्, एउटा के हुन्छ म तपाईँलाई भनौँ, बिचमा तपाईँ हामीले एउटा यस्तो मोबाइल चलायौँ नेपालको लागि, त्यो गरिबी पनि स्यामसुङले पछारेको थियो नोकियाले। तर नोकिया साधारण सेट भए पनि अझै पनि उसको टावर, नेटवर्किङ टावर, पावर पोइन्टहरू चाहिँ तगडा छ है। फेरि पछिल्लो कालमा अपग्रेड गर्यो तपाईँको स्यामसङले। त्यस्तै गरी कहिलेकाहीँ इन्टेलेक्चुअल व्यक्तिहरूको रूपमा त्यो पिक पोइन्टले जब काम गर्दैन, नेटवर्किङले जब कमजोरी दर्शाउँछ, प्राविधिज्ञ भनौँ न, एउटा प्राविधिक विषय, राजनीतिक प्राविधिक विषयमा जब खड्किने विषय आउँछ अनि प्रचण्डजीले सम्झिने हो बाबुरामलाई, हेर्नुहोस् यो।
तर तपाईँ भन्नु भने बाबुराम परिवारमा फस्नुभयो, तर क्षमता इतिहास जस्तै हिसिले पनि पहिला मन्त्रीकी छोरी होइन, मानुषी आफ्नै ट्यालेन्टसिप र ऊ पनि एउटा राजनीतिक युवा विद्यार्थीको नेता हुँदै गइरहेको मान्छे भयो भने किन भन्ने बाबुरामलाई पनि किन तपाईँ
हजुर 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 हो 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 नै उनीप्रति नै उनीप्रति मेरो प्रश्न चिन्ह खडा गर्नु छैन। मानुषी यामीतिर भट्टराईतिर मेरो प्रश्न चिन्हले खडा छैन, किन बहिनी हुन्, किनभने उनको अझै पनि युथ छिन्, उनी सुत्ने क्रम र सिकाउने क्रम, तर रङ सिकाउँदैछन् बाबुरामजीले।
बाबुरामकी छोरी त हो नि त ऊ।
आफ्नो विरासत ठामोस् छोरीले भन्ने चाहिँ हो उहाँको जनचाहना, तर सिक्ने र सिकाउने क्रमले गर्दा, सिक्ने क्रमले गर्दाखेरि उनीमाथि अझै बाउ आमाले गल्ती गरे उनले दोहोऱ्याइन् भने ठुलो आलोचनाको विषय हुनेछ। तर आलोचना हामीले अहिले गर्नुपर्ने उहाँको ड्याडी मम्मीकै हो, बाबा मम्मीकै हो। किन भन्दाखेरि मन्त्रीकी छोरी पञ्चायतकालीन राजनीतिक राम्ररी हेरेका यहाँका रैठाने हिसिला दिदी बाबुराम हो त्यो बेलाको खोप्लाङको मान्छे। म एउटा कुरा मात्रै बाबुरामजीले जहिले पनि एउटा मान्ने विषय हो, खोप्लाङको विद्यार्थी त्यहाँ गएर त्यो ठाउँमा जो कि 101 इस्ट इन्डिया कम्पनीले खग्गु बनाएर राखेका मधेसी समुदाय सम्प्रदायको बिचमा गएर ट्यालेन्टसिप आफ्नो देखाएर ल्याउनु राम्रो नराम्रो भयो त्यो आफ्नो ठाउँमा रह्यो, त्यो परिस्थिति जन विषय थियो थेसिस लेख्ने क्रममा। तर उहाँले गल्ती के दोहोऱ्याउँदै हुनुहुन्छ, म अझै भन्छु बाबुराम हाई हाई यो बेला सङ्कट घरीको अवस्था थियो, बाबुराम हाई हाई हुनुहुन्थ्यो निरौलाजी। किन भन्दाखेरि प्रचण्डजी यो बेला ट्रङ्गित भएको बेला, नेपाली कङ्ग्रेस ट्रङ्गित भएको बेला, मधेसीहरू ट्रङ्गित भएको बेला उनले अलिकति पार्टी खोले र अडानमा के भने परिवारवादमा नफस्दै भए बाबुरामको अर्को प्लस पोइन्ट हुन जान्थ्यो।
अहिले आएर पनि
अहिले आएर पनि के उहाँ
अहिले परिवार नफस्दा किन हुन्थ्यो बाबुराम त आइ
किन हुन्थ्यो भन्दाखेरि हेर्नुहोस्, एउटा क्रान्तिकारी विचारधारामा या वामपन्थी शुद्धता वामपन्थीमा के एउटा भनाइ छ भन्दाखेरि कुनै पनि क्याडरले या राम्रो उच्चतम पोलिट ब्युरोहरू, केन्द्रीयका नेताज्यूहरू, अग्रजहरू या कमान्डरहरू चाहिँ 100वटा गल्ती गरे पनि सङ्कटकालीन अवस्थामा या खड्केको विषयमा चाहिँ एउटा 3 करोड जनतालाई मान्य हुने विषय या गर्न हुने विषय चाहिँ गरिदियो भने त्यो तपाईँको 99 गल्तीहरू ढाकछोप हुन्छ अरे क्या, 99 गल्ती माइनस हुन जान्छ।
भाइ?
त यो बेला बाबुराम भट्टराईजीले चाहिँ अलिकति परिवारमा ठिक छ ल्याउनुपर्छ, किन होल परिवार उहाँको राजनीतिक छ, तर अन्य जस्तै उहाँ त समाजवादी सोसलिस्ट हुनुभयो र उहाँ विद्वान हो राजनीतिकमा, तर उहाँले चाहिँ अलिकति परिवारलाई टप 10 भित्र नराखिकन अरू जो विज्ञ हुनुहुन्थ्यो नि जनताको छोराहरू अथवा उहाँभन्दा फरक सम्प्रदाय समुदाय फरक भूगोलकालाई चाहिँ यो ठाउँमा ल्याएँ भनेर ल्याएको भए चाहिँ उहाँ प्लस पोइन्टमा जानु। किन यो बेला प्रचण्डलाई निकै परिवारवादभन्दा दायाँ बायाँ र काङ्ग्रेसीहरू दायाँ बायाँ नगइसकेको अवस्था हो। यति चाहिँ
हिसिला यामी त उनकी श्रीमती, तर उनको एउटा छाप
श्रीमतीको नै श्रीमतीको त प्लस पोइन्ट हुन आउँछ, यसमा दुई मत रहेन।
उनलाई चाहिँ टप टेनमा केन्द्र राखेको राम्रो कुरा मानिन्छ
किन मानिन्छ भन्दाखेरि उहाँको सँगसँगै उहाँको जीवन सँगसँगै हिसिला यामी अथवा प्रचण्डको सँगसँगै सीता
दाहाल।
दाहालको अग्रम लगानी, वैद्यबासँगै उहाँ जस्तै शेरबहादुर देउवासँग अर्जुको यो हुन्छ, किनभने अर्धाङ्गिनी हुन्, उनीहरूको बराबर हैसियत हुन्छ। तर तिनको हो यो कुरा हो, अहम कुरा हो, बदनाम चाहिँ हुनुहुन्न।
तर यस्ता अर्धाङ्गिनीकै नामबाट कति बदनाम भएका छन् नि त। देउबा बाबुरामको कुरा पनि त्यही हो।
किन भन्दाखेरि हजुर यो बदनाम चाहिँ हुनुहुन्न भन्ने यहाँले प्रश्न गर्नुभयो, सही हो,
देउबाको अर्थ हेर्नुहोस् त अहिले बाबुराम भट्टराईलाई सल्लाह के त्यसो बाबुरामले यो किन गरे त अहिले पनि आफू पनि बदनाम हुनको लागि अथवा भन्ने कुरा।
त्यही हो। अलिकति यो बिचमा विगत काङ्ग्रेसले भोग्यो, राप्रपाले भोगेन र एमालेहरूले भोगेनन्, मधेसी दलले भोगेन, तर बिचमा काङ्ग्रेसी निकै नै यो बिचमा परिवारवादमा तपाईँको क्रिटिसाइज गरेका थिए। अहिले आएर वामपन्थीहरू निकै भनौँ न एमाले बाहेक अहिले फिलहाललाई ए
जस्तै छोरी श्रीमतीहरूलाई नै अगाडि बढाउने नातागोता गर्ने क्रममा बाबुराम भट्टराई ऊ दुईजना नआएको भए पार्टी बन्दैन थियो भन्ने कुरा।
त्यही त परिवारवादमा कसरी आयो भन्ने म आउँदैछु। यहाँ नेपालको कन्टेन्ट कस्तो भयो निरौलाजी, पुरा गम्भीर यो विश्लेषण छ र धेरैलाई थाहा छ, धेरैले भन्दैनन् यो कुराहरू। म त एज अ फ्रेङ्कली भनिदिने मान्छे हो सबै कुराहरू। नेपालको वामपन्थी र दक्षिणपन्थीमा के एउटा कुरा देखियो र यो राजावादीहरूमा भनौँ, राप्रपा लिबरल डेमोक्रेटिक र किङडमिस्टहरूमा कि जस्तै म एउटा उहाँहरूलाई मेरा अग्रज हुन्, तर मैले विरोध गर्न सकेँ नि, किन भन्दाखेरि म फरक जात फरक सम्प्रदायको मान्छे भएको कारणले गर्दाखेरि मैले विरोध गरेँ। अब यो कुरालाई मैले अडान लिएँ भने उहाँले कति फेस गर्न सक्ने नसक्ने उहाँलाई भर पर्छ। तर परिवारले के गर्छ भन्दाखेरि बहुदलीय प्रथामा आइसकेर परिवारले प्रतिनिधित्वको पिल्लर पनि देखाउने भयो। अनि अर्को कुरो त्यसलाई आइपरेको आक्षेपलाई चाहिँ त्यसले स्पष्टीकरण दिनलाई काम लाग्ने भयो ठुलो अडान लिएर भनेर तपाईँको त्यो आधारले गर्दाखेरि यहाँको दक्षिणपन्थी र वामपन्थीहरू परिवारवादमा फँसेको देखिन्छ। हेर्नुहोस्, त्यही भएर हो परिवारलाई ल्याइ पुर्याउने अथवा भतिजा नाटा गोटा सबै आएर तपाईँको सङ्ख्या पुर्याउने यस्ता कुराहरू गरे। हेर्नुहोस्, अब यो कुरा मलाई लाग्छ अलिक दिनमा राप्रपामा यो हाबी हुन्छ, अझसम्म भएको थिएन, एमाले पनि हुन्छ, हेरिराख्नु होला। यो परिस्थिति हो, आइपुग्छ, नचाहँदा चाहँदै यो आइपुग्छ। नेपालको यो राजनीतिक रोग हो, ठुलो रोग हो, सबमा यो क्यान्सर छ।
तर बाबुराम जस्ता मान्छेको आवश्यकता छ देशमा, उनलाई साथ सहयोग त चाहिएको छ नि राम्रो राम्रो मान्छेको, होइन र?
त राम्रा राम्रा मान्छे साग चाहिएछ, यसमा दुई मत छैन। अस्ति मात्रै उहाँको मैले एउटा कुनै ठाउँमा अन्तर्राष्ट्रिय कानुनको जानकारहरूको बिचमा भेटघाट भयो। वीरेन्द्रजी हुनुहुन्थ्यो, उहाँकै समितिको राख्नु भएको छ राज्य समितिमा। 66-67 सालमा उहाँ चाहिँ बेलायत गइहाल्नुभयो डिग्री पढ्छु भनेर। अस्ति भेट भयो, पुरानो कमरेड अचानक के अन the spot भेट भयो। आचार्यजी जो अमेरिकन तपाईँको लको प्रोफेसर, एसोसिएट प्रोफेसर, र रोशन जोशी जो वासिङटन डिसीमा बसेर दक्षिण एसियाको राम्रो सोसियोलोजी र कानुनलाई हेर्नुहुन्छ र ठुलो अरू अरू प्रोफेसर साहबहरू पनि त भेट भयो। अनि मैले उहाँलाई भने, तपाईँ हामी बाबुरामको विद्वत्ता देखेर राम्रो मान्छे, वेल पर्सन, नलेजेज पर्सन भनेर हामी पछि लाग्छौँ, तर बाबुरामसँग एउटा खुबी छैन। उहाँसँग नेतृत्वदायी खुबी छ बाबुरामसँग, लिडर होइन। मैले भने लिडर हुने पन छैन उहाँमा।
किन छैन?
हेर्नुहोस्, यो दुईटा कुरा हुन्छ। लिडर भनेको प्रचण्ड हो, लिडर भनेको शेरबहादुर हो, तर लिडरसिप शेरबहादुर होइन, प्रचण्ड पनि होइन है। फेरि नेतृत्वदायी भूमिका, लिडरसिपपन र सिद्धान्तलाई प्रतिपादन गर्न सक्ने खुबी तपाईँको मोहन वैद्यसँग छ, तर उहाँ लिडर होइन। सिपी गजरेलसँग दुईटा कुरा हुँदा हुँदै तपाईँको होइन। केपी ओलीसँग लिडरसिप पन 50 छ, भले एजुकेसनमा कम छ भनेर मजाक उडाउँछन् उहाँको, तर राजनीतिक नेपालको कन्टेन्स फेरि विश्वको कन्टेन्समा केपी ओलीको पुग्दैन खुबी।
म्हणजे बाबुरामले यो पार्टी पनि पतन गराउँछन् भन्न खोज्नु भएको तपाईँले, अथवा कसरी मजाले?
मजाले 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 नेपाल
उहाँ त अहिले प्लान बद्दा आउनु भएको मान्छे, प्लानर हो, यति धेरै अनुभव बटुलेर आउनु भएको,
त उहाँको आजको दिनसम्म, यहाँ सुन्नुहोस्, उहाँले आजको दिनसम्म हो बाबुरामको दस्तावेजीकरण, बाबुरामले लेख्नु भएको गाइडलाइन गरेको विषय फरक खाँदैन। न्युरोलोजी सबलाई थाहा छ जानकार व्यक्तिलाई। बाबुरामको एउटा कुरा मात्रै प्लान फेल खान्छ। उहाँ चाहिँ म पटक पटक भनेको छु, किन आरोप लाउन सक्ने मसँग आधारहरू छन् होइन। कुकुर बच्चा जन्माइसकेपछि परवरिस गर्दैन, त्यो जनावरमा कन्भर्ट हुन्छ। मान्छे लाटै भए पनि नबोल्ने भए पनि उसले परवरिस गर्छ, भनेको अर्थ त्यसलाई एउटा मानवीय दायराभित्र ल्याउँछ, संवेदनशील प्राणी हो, ल्याउँछ।
संवेदनशील प्राणी हो,
बाबुरामजीलाई हामीले देखेर त्यही मैले उहाँको अहिलेको कार्यकर्तासँग भने, पुरानो कमान्डर भनौँ वीरेन्द्रजीलाई मैले भने, बाबुरामजीको विद्वत देखेर हामी लाग्छ, तपाईँ हामी सहमति छौँ, यसमा विमति छैन, कसैको पनि विमति छैन बाबुरामजीको नेतृत्वदायी भूमिकामा। तर उहाँले नेता जन्माउनतिर लाग्नुहुन्छ, ठिक छ, उहाँ जन्माउने व्यक्ति हो। नेतालाई स्ट्यान्डमा राख्ने र त्यो सिधा त्यो मकसदमा जाऊ र यसलाई म चाहिँ मकसदमा पुर्याउँछु, गन्तव्यमा पुर्याउँछु। उहाँ गन्तव्यविहीन कार्यकर्ता जन्माइदिनुहुन्छ, उहाँ छोडिदिनुहुन्छ बिचमा।
कसरी गन्तव्य हुनुहुन्छ?
पहिला जाने आमाले प्रत्येक पोइको बच्चा जन्माउँदै छोड्दै नयाँ नयाँ तरुणो केटा देखेर अथवा सम्पत्ति देखेर या उसको छटाछुल्ला जो पनलाई त्यसैमा रमाउँछ नि, त्यस्तै त्यस्तै राजनीतिकमा हाम्रो बाबुरामजीले चाहिँ त्यो किसिमको प्रवृत्ति देखाउँछ।
त्यसो मानुषी हामी युवा अब देशको एउटा चाहिँ लामो यात्रा गर्ने मान्छे राजनीति, ऊ पनि यसमा फस्दैछ नि त।
नै नै नै
त्यसो भए
चेली भए पनि मानुषीमा मैले भन्न खोजेँ, बुवा आमाको नेचर छोड्नुहोस् बहिनी, म सुझाव दिन चाहन्छु।
पुरै छोड्न सक्छ उनले?
विद्वत बुवा आमाकै लिनुहोस्, विद्वानपन बुवाकै आओस्, बुवा आमाकै लिनुहोस् विद्वतपन, नेतृत्वदायी भूमिका खेल्न आमा बुवाकै लिनुहोस्। तर म भन्छु बाबाले जे गल्ती गर्नुभयो नि, छटाछुल्ला बनाइदिने, मतलब जन्माउने छोड्दै जाने, त्यसलाई एउटा मकसदमा नपुर्याइदिने होइन।
जनयुद्ध गरेर उहाँ त्यत्रो प्लान गरेर चाहिँ 17,000 व्यक्ति मरे, उहाँको गल्ती छ र क्रान्तिमा त त्यो सामान्य कुरा भन्नुहुन्छ उहाँले।
नै नै
बुर्जुवा शिक्षा भन्ने उहाँ नै हो।
क्रान्तिमा उहाँले निर्माण गरेको, यहाँ सुन्नुहोस्, क्रान्तिमा क्रान्तिमा बाबुरामले लेखेको दस्तावेज या लाग्नुभएका अहिले पोलिट ब्युरो सदस्य जति हुनुहुन्छ अग्रजहरू, उहाँले लेखेको त्यो 52 सालको दस्तावेज गलत थिएन निरौलाजी। म 58 सालसम्म कसैको प्रचण्डलाई पनि म त्यतिन्जेलसम्म गल्ती भन्दैन, उहाँ महानै हो त्यतिन्जेलसम्म। बिचमा सत्तामा आइसकेपछि पक्कै पनि उथल पुथल गर्नुपर्छ, त्यो अन्तर्गत प्रचण्ड र बाबुराम हिँडेकै हुन्। तर मैले भन्न खोजेँ, एउटा जनयुद्धबाट खारिएर आएको नेताले, विश्वलाई चकित बनाएको नेताले जनयुद्धमा यति स्खलन, पटिट, पातकी, यो चाहिँ हामीले एक्सपेक्टेसन गरेको होइन, न बाबुरामबाट, न प्रचण्डजीबाट, न वैद्यबाट, न बादलबाट, न तपाईँको सिपी गजल कमरेडबाट, कुनै पनि वामपन्थीबाट यति स्खलित हुन्छन् भन्ने हामीले एक्सपेक्टेसन गरेको हो।
तपाईँ त आफू पनि भोग्नुभएको मान्छे, 17,000 जनताको ज्यान गयो, कति अपाङ्ग अङ्गभङ्ग अझै बेपत्ता।
अब म प्रचण्डतिर 17,000कै कुरा, अब प्रचण्डतिर
बाबुरामले यो यति धेरै विभिन्न ग्याप गर्दै अहिले यो पार्टी खोल्ने क्रममा बाबुरामको मनमा के होला? त्यो लाग्दैन जनयुद्धको 10 वर्ष जनयुद्ध गरेको कुरा लाग्दैन मलाई?
त्यही त यो सबै कुरा हेर्ने हो भने दुईटै पात्र बराबर गल्ती गर्नुभएको छ, बाबुरामजीले पनि प्रचण्डजीले पनि। मैले भनेको छु 58 सालसम्म हामीले अहिले पनि तपाईँको जर्नल कर्नेल साहबहरू भेट हुनुहुन्छ, ठुल्ठुला रिटायर ब्युरोक्रेटरहरू भेट हुनुहुन्छ, प्रोफेसर डक्टरहरू सबै भेट हुन्छन् हामीसँग, राम्रा नराम्रा सबै मान्छेहरू, बुद्धिजीवी, व्यापारी वर्ग, किसान वर्ग, मजदुर वर्ग सबै भेट हुनुहुन्छ। सब भेट हुँदाखेरि राम्रो अलिकति राजनीतिकमा दखल भएका, सिम्प्याथी राख्ने, पोजिटिभ नेगेटिभलाई विश्लेषण गर्न सक्ने एबिलिटीको हुनुभएका सबैले के भन्नुहुन्छ भने दाजुभाइहरू दिदीबहिनीहरू, होइन के गरे यो 17,000 यत्रो गरेर 58 सालसम्म त माओवादीको त मुद्दा त यति राम्रो होइन, राज्यले गर्न नसके काम गरेको हो भन्छन् क्या। तपाईँको हामीले यातना दिने मान्छे हामी भेट हुन्छ, अहिले भैरव गरेका कतिपय ऊहरू भेट हुन्छौँ, न्यायाधीश साहबहरू कतिपय कुराहरू भेट हुन्छ, वकिल साहबहरू होइन, अधिवक्ताजीहरू भेट्नुहुन्छन्, सबले भन्छन् 58 सालसम्म त गलत भन्न मिल्दैन लाहानुजी भन्छन् के मलाई। हाँ भाइ यति मिल, म भन्छु होइन, 58देखि 59को वार्तासम्म पार्टीलाई र 60सम्म पार्टीले त्यति साह्रो हामीले गलत भन्न मिल्दैन तपाईँ हामीले, किन राज्य त्यो बेला यो गर्नै सकेको छैन, अति परिवारवादमा फसेको थियो। हेर्नुहोस्, पञ्चायत त फस्यो फस्यो 238 वर्षको परिवारवादमा, प्रजातन्त्र आउँदा पनि ठुलो पार्टी एउटा 2/3 बहुमत प्राप्त गरेको पार्टी परिवारवादमा फस्यो, फस्दा फस्दै झन्डै झन्डै एमाले परिवारवादमा फसिसकेको थियो। जनयुद्ध नभइदिए हेर्नुहोस् है, अलिकति अहिलेको रूपमा मैले फेरि बखान गरेँ, म एमाले कार्यकर्ता होइन, मैले पटक पटक भनेको जनयुद्धमा नि काङ्ग्रेस परिवारवादमा फसेन, बिना विभागीय प्रधान के अरे परराष्ट्र तथा उप प्रधानमन्त्री बनाएर गएकी होइनन्, सुजातालाई गिरिजाबाबुले बनाएर गएका होइनन् र चेलीले आफ्नो उसलाई छोरीलाई त यतिसम्म परिवारवादमा फसिसकेको थियो।
जनयुद्ध पनि त्यस्तै थियो। सरी।
लगत्तै लोकतन्त्रमा फसिँदैन, गणतन्त्रमा फसिँदैन, किन 17,000 मान्छे मारेर आएका छन्, 17 दुना होइन कि 17 दुना 34 थप अरू पनि मरेका छन्। एउटा बिचरा फरक पार्टीको ऊ राख्दैमा मान्छेले तपाईँको बदलाको रिसको भावले लाग्यो नि पार्टीमा, हेर्नुहोस् है, त्यो पनि गराउन जान्छ। 17,000 त काउन्ट गरेर राज्य र यो विद्रोहीले काउन्ट गरेर 17,000 त माओवादीको नाउँमा मात्रै मारिएका छन् भन्ने भएको हो नि निरौलाजी। त्यस कारणले त्यतिन्जेलसम्म म भन्छु यो दुईटा पात्र रहेका पोलिट ब्युरो केन्द्रीय सदस्य रहेका क्रान्तिमा लाग्नुभएका धेरैजना याबाट गल्ती चाहिँ भएको हो, कमान्डरहरूले गल्ती गरेका हुन् धेरै ठाउँमा, धेरै ठाउँमा राम्रो पनि भएको छ। तर आज लोकतन्त्र गणतन्त्रमा आएर बाबुराम जस्ता व्यक्तिले परिवारवादमा सोसलिजमको एउटा फेरिस लेखेर, एउटा भनौँ दस्तावेजीकरण गरेर लेखेर परिवारवादमा फस्छन् भनेर तपाईँहरूले आग्रह गरेका थियौँ। त्यस कारणले उनको चाँडोभन्दा चाँडो नेक्स्ट पटन हुन्छ भन्ने म आशावादी छु।
यो एउटा कुनै वैकल्पिक पार्टीको हिसाबमा जान सक्दैन। एउटा
वैकल्पिक यति हो, मैले भन्दैछु होइन, जस्तै हिजो मात्रै मैले एउटा भिजुअल हेरेँ केपी ओली कमरेडको दल हुन्छ, उनलाई स्वतन्त्र हर्का सम्पाङदेखि रिस रहेछ हेर्नुहोस् भने के क्यापाबल मुले नलायक स्वाठेहरू, के बाबुराम क्यापाबल, के केपी क्यापाबल, के प्रचण्ड क्यापाबल, के देखा तपाईँ हामीले?
बाबुराम किन क्यापेबल होइनन्?
एउटा हर्का सम्पाङसँग केपी ओली हल्लेर बरबराउँछन् भने क्यापाबल हो नि नि?
रविलाई पनि के उडनठुलो पिटो भन्छ
रविदेखि रिस उठ्ने यिनी क्यापाबल हुन्? यी त कसैको दास हुन्, सबै दास हुन्। त्यस कारणले मैले भने बाबुरामको पनि स्खलन हुन्छ।
14 वर्ष जेल त्यत्रो जनयुद्ध गरेर आएका भन्छ नि त यिनीहरूले आफै।
धैर्य छैन, 14 वर्ष जेल बस्न सक्ने धैर्य थिएन, अनि त्यसपछि गएर बकाइदा एउटा भण्डारी थरको भुपु मेयर, कति त्यो रिस उठ्यो होला। राजनीतिक यति नम्स नभएका व्यक्ति हुन् सबै, एमालेका सबै वामपन्थी, नेपालको वामपन्थीमा र प्रजातन्त्रवादीमा राजनीतिको केही पनि कुरा छैन।
तपाईँ बाबुरामदेखि यति धेरै आक्रोश हुनुहुन्छ अहिले आएर,
आक्रोश हुनु स्वाभाविक हो नि, सबैदेखि म आक्रोश हो।
किन?
किन आक्रोश हो भने म तपाईँलाई भन्छु अलिकति। आज यिनीहरू आफ्नो क्यापासिटीमा, आफ्नो खुबीमा जनयुद्ध लडे भए, आफ्नो खुबीमा 2006 साल स्थापना भएको आज वामपन्थीहरू 2003 सालमा गोर्खा परिषदलाई अगाडि बढाउँदै आएको काङ्ग्रेस आज खुबी भइदिए भए रवि लामिछानेको कुरादेखि आक्रोश किन, हर्का सम्पाङदेखि किन, गोपाल हमालदेखि किन, बालेनसँग किन?
हमाल।
म अब नाम भन्दिनँ, एउटा प्रसङ्ग कोट्याउँ। कुनै बेला म एउटा टप लेभलको प्रोफेसरसँग त्यतिखेरको नेपाली विद्यार्थी बिहारमा गएर गोल्ड मेडलिस्ट हुनुभएका, धेरै ब्युरोक्रेसीमा रन गरेका, पहिलो डिजिएम साल ट्रेडिङका जस्ता हुनुभएका एउटा प्रखर व्यक्ति, राजविराज क्याम्पसको प्रखर व्यक्ति, स्टुडेन्ट, त्यतिखेर नामुट स्टुडेन्ट राजविराज क्याम्पसको, आज होइन बुवा उमेरको हुनुहुन्छ उहाँ। हर्क सम्पाङको, सरी म गलत भन्दैछु, बालेन शाह उहाँलाई के छ भने मधेसी शाह त हो, भर्मिट भए मोटो शाह लेखेर काठमाडौँको जनताहरू, र एउटा राम्रो के भने भर्मिटसँगै एउटा विकल्प रोजेको हुने काठमाडौँको जनताहरू, यो पनि राम्रो विषय हो होइन। तर मैले उहाँले अलिकति बालेन शाहप्रतिको त्यो क्रियाकलाप सक्छ र त्यो त डलमा जानु पर्थ्यो भनेर जुन किसिमको मैले अग्रजको, उहाँ बुवा सरहको उमेरको हुनुहुन्छ, हाम्रो बुवै उमेरको हो, बुवा नै हो, काका नै हो, उहाँले पोख्नुभयो। उहाँ माओवादीदेखि निकै एलर्जी रहेछ, ठिकै हो, त्यो राम्रो कुरा, हामी कार्यकर्तालाई त एलर्जी छ भने उहाँ बिचरा कर्मचारी हुँदा कति दुःख पाउनु भएको रहेछ होइन, डलको प्लानमा पर्नु भएको रहेछ, कति दुःख रहेछ बिचरा जब हुँदाखेरि, जब होल हुँदाखेरि। तर उहाँले त्यो किसिमको कुरा गर्दा मैले भने ओहो को, अनि मैले अब प्रतिवाद गरौँ, पहिलो भेट छ होइन, केही कुरा आफ्नो माओवादीको मैले सुनाएँ, कहिले उहाँले दुःख पाएको कुराहरू सुनाउनु भयो, मतलब कर्मचारी हुँदा हाकिम हुँदा कति गाह्रो हुन्छ, एउटा जाब मन्त्रीले कति थर्काउँदो रहेछ भन्ने मैले कुरा गर्नुभयो। तर बालेन शाहले गर्न सक्छन् र स्वतन्त्र किन उठ्यो भनेर उहाँ आक्रोश पोख्नुभयो।
तर उहाँ अहिले काठमाडौँको फोहोर हेर्नु त गटगट भइसक्यो, गर्न सकेन, कसले रोकिरहेको छ अहिले बालेन्द्र शाहलाई?
नै गर्न त उनी, मैले त भनेको थिएँ नि गाह्रो छ, हर्क सम्पाङलाई पनि गाह्रो छ, बालेनलाई पनि गाह्रो छ।
पहिला जतिको पनि नगर्ने जस्तो देखियो क्या अहिले त, फोहोर त बर्बाद भयो नि त, त्यही सामान्य कुरा अहिलेसम्म त्यसै रुमलिएका छन् बालेन, त्यो पनि भएन।
हजुर मैले कति यहाँ सुन्नुहोस्, मैले भनेको थिएँ त यसमा गर्न सक्ने एउटा एकाडेमिक, त्यसलाई गर्न सक्ने डिजाइन भएका व्यक्ति, त्यसपछि व्यवहारिक रूपले त्यसलाई डिस्ट्रोय गर्न सक्ने व्यक्ति, म्यानेजमेन्ट गर्न सक्ने व्यक्ति उहाँ उसमा हुनुहुन्छ। उहाँ उपमेयरको मान्छेसँग उहाँ रणभुल्ला पर्नु भएको छ। मेरो ठाडो आदेश हो है। फेरि यहाँ यसो भन्दाखेरि हाम्रो चेली लाउला ठडेस
कि सुनिता डङ्गलको
लानु चौधरी भन्नु होला नेवार दाजुभाइहरू।
काम तपाईँलाई मन परेको छैन? सुनिता डङ्गलको काम उहाँ त्यति धेरै ठुलो धेरै भोट ल्याएर जित्नु भएको मान्छे उहाँ।
नै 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 उनी पनि सिक्ने क्रम, नै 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 भोट त ल्याइन्, ठिक छ, उनको कम्युनिटी हो, भोट ल्याइन्, राम्रो कुरा हो, नयाँ राजनीतिक सिक्दै हुनुहुन्छ, राम्रो कुरा हो, चेली हो, त्यहाँसम्म आउँदै हुनुहुन्छ होइन। नयाँ पुस्ताको लागि त म विपक्षमा छैन, नयाँ पुस्ताको त म पक्षमा छु कि आऊ भाइ, हामी नसक्ने पनि अर्को पनि आऊ होइन। यिनलाई यो जहिले पनि यो बुढो गोरु खारो गोरु हामी हलो जोत्दैनौँ अब, नयाँ आउनै पर्छ। जुन जुन पार्टी भए पनि नयाँ नयाँ नेतृत्वले देश आफ्नो पुस्ता आफ्नो चलाउनलाई त आउनुपर्छ।
केपी ओली डराइसके हिजो,
मैले भन्न खोजेँ उनी महिला चेली हुन्, फेरि भर्खरकी हुनुहुन्छ, अब खग्गु ब्युरोक्रेटरहरूले घुमाइदिन्छन् के निरौलाजी, घुमाइदिन्छन्, कागजी प्रक्रियामा ब्लक गरिदिन्छन्।
तर त्यति सामान्य
देख्नु भएन कस्ता कस्ता कागजी प्रक्रिया
काठमाडौँको फोहोर त उठ्नु पऱ्यो नि लाउनुजी,
उठ्नु पर्यो। तर जाइकाले कमिटमेन्ट के गरेछ, त्यो त जाइकाको ठेक्का हो नि।
कहाँबाट रोकियो,
काठमाडौँको फोहोर 50 वर्षलाई जाइकाले लिएछ, विश्वबाट पैसा खाएर जाइकाले जापान लान्छ पैसा, नेपाली जनता मूर्खलाई कहाँ थाहा छ र?
कहाँबाट आयो यो कुरो? त्यसो भए नयाँ कुरा आयो,
कसरी नयाँ कुरा आयो? 19वटा फोहोर व्यवस्थापनको लागि 19वटा मैले 20,000 रुपियाँ तिरेर तपाईँको कोटेसन भरेको थिएँ। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि चौधरी ग्रुपले 32 करोड रुपियाँ आइसी गन्डिएको हाम्रो अगाडि, अहिले कहाँ गयो त्यो? अहिले जाइका र चौधरी ग्रुपको मिलोमट्टामा फोहोरको राजनीति हुँदैछ। नेपाली जनता मूर्खलाई कहाँ थाहा छ? काठमाडौँको जनतालाई
भित्री कुरो त्यो हो।
भित्री कुरो त्यो हो। हामीले फोहोर किनिदिन्छौँ भन्दा हामीमाथि भनेको छु त मैले पटक पटक तपाईँहरूको मिडियामा मैले मुद्दा खेपेको छु भनेर।
त्यसो भए यो समस्या छ फोहोर उठाउनुलाई,
समस्या छ, योजना होला उनीहरूको योजना, वैज्ञानिक पढे लेखेका छन्, त्यसैमा पिएचडी गरेछन्, भ्रष्टाचार गरेछन् दुनियाँ। फोहोर समस्या केही पनि होइन निरौलाजी, बालेनलाई समस्या होइन, बालेनजीले त्यस्ता मान्छेलाई ग्रिप गर्न सक्नु भएको छैन। यो सुझाव हो मेरो बालेन शाहजीलाई।
किन सक्नु भएन? सल्लाह दिनुहोस् त्यसो भए के गर्नुपर्छ बालेन्द्र शाहले अब?
जति पनि छ काठमाडौँको तिनै जिल्लाको मेयर साहबहरूलाई, म बालेनजीलाई मात्र होइन, काठमाडौँको मात्र महानगरपालिका मात्रै समस्या होइन कि, किनभने समस्या भोलि अरू नगरपालिकामा पनि आउन सक्छ। किन दिनदिनै तपाईँको यहाँको जनसङ्ख्यालाई हामी घटाउन सक्दैनौँ निरौलाजी, यहाँ दिनदिनै बढ्ने हो, थपिने हो। एउटा मात्र के हो भने मान्छे माइग्रेसन सँगसँगै हाम्रो सबै कुराहरू अरू कुराहरू पनि आउँछ, राम्रा नराम्रा। मान्छेको पुच्छर जोडिएर आउने हो, जो अनसिन हुन्छ, देखिएको हुँदैन। त्यो मात्र के मैले भन्न खोजेँ, बालेनजीले फोहोरहरूलाई वारा वाराको उसमा उहाँले चाहिँ नेपाल राष्ट्र नेपालीलाई जो हामी अरबौँ रुपियाँ मलको नाउँमा बाहिर पठाइरहेछौँ, यसलाई डिस्ट्रोय गर्ने हामी जस्ता कम्पनीलाई हामी राज्यलाई के तिर्नुपर्छ, राज्यलाई हामीले के सहयोग गर्नुपर्छ, राज्यलाई हामीले के तिर्नुपर्छ, त्यो कुरा चाहिँ हुनुपर्छ। Check and balance, take and given दुइटै हुनुपर्छ। राज्यले सब्सिट्युट दिने कम्पनीलाई, कम्पनीले राज्यले गरेको निर्देशन एनी how destroy गर्नुहोस् तर वैज्ञानिक तौरले गर्नुहोस् भन्यो भने सबै कम्पनी आउँछन्। कम्पनी यति धेरै छन् हेर्नुहोस्, अहिले जति पनि फोहोर उठाइरहेछन् यो सालै फटाहरू त यो फटा हुने हेर्नुहोस्। किन भन्दाखेरि गाउँघरको उठाएर कहाँ लाँदैछन्, रोडमा लाँदै छैनन्। देख्नुभएछ तपाईँले ओखर पवसमा लगे देख्नुभएछ तपाईँले? लगे छैनन् नि। उता मन्त्रालयबाट पैसा खाछन्, 20-25 लाख 50 लाख कम्पनीको स्तर हेरी हेरी दिन लाग्छ। यताबाट जनताबाट 300 400, अहिले त 500 छ अरे, 500 उठाइरहेछन्, दोहोरो पैसा खाइरहेछन्। तर यो पैसा जनताको हो, जनताले आफैले यसलाई इन्कम जेनेरेट गर्नुपर्छ, सजिलो छ। म तपाईँले एकैछिन भनिदिन्छु, जस्तै पान पराग चाहिँ बेन हुनुपर्छ। पान पराग केमा प्याक हुनुपर्छ एक महिनाको लागि? जो हामी टी ब्याग खान्छौँ, जो अर्ग्यानिक छ, त्यसको डिस्ट्रोय गर्न सजिलो त मेथोलोजी छ। सिल्भर पेपरमा होइन, 2 PMहरू वाइवाईहरू सिल्भर पेपरमा गर्ने होइन, प्लास्टिक प्रयोग गर्ने। तर कसरी प्रयोग गर्ने चौधरी ग्रुपले? त्यसलाई रियुजको कागजमा प्लास्टिकमा ल्याउनु पर्यो क्या, रियुजेबल हुनु पर्यो। अब म तपाईँलाई भन्छु, जस्तै बोतल रियुज हुन्छ, दाना बन्छ, फेरि हामी रियुज गर्छौँ।
होइन, फोहोर कुहिने र नकुहिने छुट्याउनु त भन्ने कुरा आइरहेछ, तर त्यसैमा कुरो रोमलियो।
नै छुट्याउन जनताले छुट्याउँछ। कतिखेर छुट्याउँछ? जब उसलाई इन्कम आउँछ। मैले त जनतालाई आजदेखि भन्छु, मेरो पनि ठाडो लाइन कम्पोस्ट मल छ, मैले अडिट गराएको छन्, किन मेरो 12 कट्ठा जमिन बेचाएको छ नेपाल सरकारले। नेपाल सरकार त ब्युरोक्रेसी चुटिया हो कि त्यो सरकार नन भिजन पर्सन आएको छ उद्योग मन्त्रालय र तपाईँको यसमा कुनै भिजन नभएको मान्छे आउँदा र ब्युरोक्रेट बदमास हुनुको वजाइ हो। हेर्नुहोस्, काठमाडौँको फोहोर इजिली छ व्यवस्थापन। म जनतालाई अनुरोध गर्छु, तपाईँहरू इन्कम जेनेरेट गर्नुहोस् प्लिज।
त्यसो भएदेखि
मेरो अनुरोध छ सबै दाजुभाइहरूलाई, चाहे गाउँपालिका होस् चाहे नगरपालिका होस्, म तपाईँलाई भन्छु जस्तै बोतल हामी नफालौँ, घरमा राखौँ, बोरामा बिक्री हुन्छ। कुहिने चिज डेली नगरपालिका अथवा फोहोर व्यवस्थापन गर्ने कम्पनीहरू आउनुहुन्छ, उहाँलाई लगेर डिस्ट्रोय गरिहाल्नुहुन्छ, मल बनिहाल्छ। हेर्नुहोस्, अनि यहाँ सुन्नुहोस्, अब म जान्छु हस्पिटल र जस्तै ग्यारेजको सबभन्दा ठुलो नराम्रो भनेको ग्यारेज र हस्पिटल हो।
लहनुजी म यसैमा जोड्छु,
तर हस्पिटलले आफै डिस्ट्रोय गरिरहेछ त्यो सिरिन्जहरू लगायत अन्य कुराहरू, ग्लोभहरू।
हर्क साम्पाङलाई धरानमा रुवाउन थालिसके मान्छेले, कुट्न खोजिसके, के भन्नुहुन्छ त्यस्ता मान्छेलाई?
अनि त के यत्रा खाना त्यो वाराध्यक्ष बन्नलाई हर्क सम्पानलाई जिताउनलाई भोट माग्ने मूल्यहरू लाज लाग्दैन? कालो मोसो डलेर जो जसले अगेन्स्टमा त त्यसलाई त हिँडाउनु पर्नेछ, जो दलका हुन्। योभन्दा बढी गऱ्यो भने राम्रो व्यक्ति कुनै पार्टीको होस्, लाहानु चौधरी यो पार्टी भनेको छैन, राम्रो व्यक्तिको पक्षमा छु म।
विभिन्न आरोप लाग्न थाल्यो हर्क साम्पाङलाई त यहाँ
त यहाँ सुन्नुहोस्, त्यो त हर्क सम्पाङजीको पनि म्यानेजमेन्टमा कमी कमजोरी हुन आउँछ नि त। वारा अध्यक्ष सदस्यज्यूहरूलाई घटेको घटनालाई डिपली वाच गरेर त्यसलाई वैज्ञानिक तौरले सल्भ गर्ने हो। एडमिनिस्ट्रेटरमा जो कमजोर हुन्छ एडमिनिस्ट्रेसनमा,
कार्यक्रममै उठेर कुट्न खोजिसकेपछि के गर्ने बिचरा एकजना मान्छे?
कुट्न दिनुहोस् न, कुट्ने दिन आउँदैछ। म त्यो दिनको प्रतीक्षा छु, चौबाटोमा डाम्ने दिनको प्रतीक्षामा छु। चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे राजावादी होस्, चाहे राप्रपाको, चाहे मधेसवादी, लाहानु राम चौधरी रेस्पेक्ट छ।
एमालेका देख्नु भने अस्ति ढाडखुस
के गर्ला तारू भन्नुहुन्छ भने धेरै कुरा नगर्नुहोस्। We are already attention पोजिसनमा छौँ हामी सबैमा। मात्र के हो भने गैर कानुनी हुन्छ, नेपाल प्रहरी प्रश्न उठाउँछ, सेनाले प्रश्न उठाउँछ भनेर मात्रै हो। हामी रेडी छौँ, तर डिपली वाच गर्दैछौँ, लिस्ट गर्दैछौँ, सबैको लिस्ट गर्दैछौँ।
लिस्टिङमा छन् सबैजना हाम्रो। त्यो दिन मिडिया राखेर बकाउँछौँ, त्यो दिन अधिवक्ताज्यूहरूले न्यायाधीशज्यूहरूले कानुन हातमा लिने लानु चौधरीजी नभन्नु होला अग्रजहरू, म हात जोड्छु, लिने नबनाउनुहोस् हामीलाई। हामी कानुनमा सबैले सिस्टममा र समाजमा सबैले सबैलाई सम्मान मान, सबैले बाँच्न पाउने अधिकार, तपाईँहरूले पनि मान सम्मान, हामीलाई पनि सबैले माया हामीले खोजेको हो। देश त हाम्रो हो नि, बिग्रे तपाईँको पनि बिग्रिन्छ, मेरो पनि बिग्रिन्छ, बिग्रे त्यो वाराध्यक्षको पनि बिग्रिन्छ, हर्क सम्पाङको बिग्रिन्छ, हर्क सम्पाङको बिग्रियो त्यो वाराध्यक्षको पनि सदस्यज्यूहरूको पनि बिग्रिन्छ, जे जुन पार्टीका साथीहरू हुन्। त्यो अवस्था नबनाउनुहोस्। हामी राम्रो पक्षको व्यक्तिको पक्षमा छौँ, जुन पार्टीको होस्। भोलि एमाले काङ्ग्रेस माओवादीले गाली गर्दैछौँ, राम्रो व्यक्ति आउनु भने हामी उहाँलाई पार्टीले, हामीले, जनताले, सबले हामीले सम्मान गर्नुपर्छ। राम्रो व्यक्तिको खोजीमा छौँ हामी, जुन पार्टीको नाम पार्टी मतलब छैन, वेल पर्सनको खोजीमा छौँ।
त्यसो भए के जस्ता मान्छे डराएका हुन्छ त्यसो भए हिजो?
यस्तो हो, फेरि रवि लामिछानेज्यू मैले अलिकति मिडियामा देखेको छु, हो यहाँनिर अलिक खतरा छ। मलाई यो प्रश्न लिम्बू राई थारूहरूले के गरेछन् भन्दाखेरि, तपाईँहरू जस्ता साना मिडिया बोल्नुहुन्छ, ठुला मिडियामा बोलाउँदैनन्। दुईटाबाट यो प्रश्न, दुईटा फेरि म विरोधी होइन, म ढकालजीको विरोधी पनि होइन, म रवि लामिछानेको विरोधी पनि होइन, कुनै पार्टी विशेष व्यक्तिको विरोधी, मैले प्रवृत्तिको विरोधीमा छु, दलको नाउँ प्रवृत्तिको विरोधीमा छु। दुईटा ठाउँमा त एङ्गल कुरा आयो हेर्नुहोस्। एउटा चाहिँ म शेरबहादुरको विपक्षमा म लड्छु चुनाव भन्नुभयो ढकालजीले डडेलधुराको होइन, अनि ओ उहाँलाई मिडियामा बोलाइहाले, तपाईँहरूले बोलाउँदैन भनेर मतलब पोजिटिभली कमेन्ट्सहरू गर्नुभयो, फोन गर्नुभयो मलाई हेर्नुहोस् है मेसेन्जरमा। मैले होइन त्यस्तो होइन, मिडिया त राम्रो कुरा खोज्ने हो नि त, नयाँ कुरा खोज्ने हो नि त, त्यस्ता व्यक्तिलाई लाइटमा ल्याउनलाई होइन कि उहाँको कुरा बुझ्नलाई, जनतालाई सम्प्रेषण गर्न, भ्यू भिजन रिजन बुझाउनलाई बोलाउने हो, त्यस्तो होइन। जस्तै अब रवि लामिछाने चाहिँ आफै सञ्चारकर्मी हो, मिडियाकर्मी हो, त्यस कारणले गर्दाखेरि उहाँ मिडियामा छौँ त स्वाभाविक हो नि, राम्रो उहाँको लिङ्क छ नि, सबैसँग हुन्छ, आउनु सक्नु
माहौल त खतरा देखिसकेको छ नि अहिले त।
न। यहाँ सुन्नुहोस्, हो रवि लामिछानेजीलाई मैले यहीँनिर प्रश्न चिन्ह खडा के गर्न खोज्छु भने, रविजी कुरा गरे नै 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 ठिक छ, एजेन्डा त छैन त, त्यही भएर त हामी पनि कराइरहेछौँ त, उहाँले पनि देख्नुपर्छ हामीलाई
उहाँले भन्नुभयो नि अरू पार्टीको एजेन्डा छैन अहिले भन्नु, एजेन्डै छैन अरू पार्टीको, यत्रै इतिहास भएका पार्टीको काङ्ग्रेस, एमाले, माओवादी।
के एजेन्डा भए 2006 साल 3 साल गठन गरेको यत्रो दिनसम्म के हेरेर बस्या, नभएको होइन, भएको छ यहाँको परिस्थिति। तर हामीले भन्न खोजेँ योजनालाई कार्यान्वयन गर्नको लागि जसरी विगतमा पञ्चवर्षीय योजना भनेर योजना आयोगले बनाएको थियो, ठिक हो, पञ्चवर्षीय योजना ठिक हो, एकैचोटि सकिँदैन विकास गर्न, स्टेप वाइज हुन्छ, हाम्रो अर्थतन्त्र ड्यामेज छ, बनाउने यिनै गरेका छन् कमिसन घुसखोरीहरूले, कमिसन खोरी नेताहरूले गर्दा, नभए हाम्रो इम्पोर्ट मात्रै गराइरहेछन्, एक्सपोर्ट गराइरहेको छैनन् होइन। त्यस कारणले हाम्रो भिख मागेर विकास गर्नु छ, पञ्चवर्षभन्दा अगाडि जान्छ, सक्दैन पञ्चवर्षभित्र, त्यो आफ्नो ठाउँ। तर मैले भनिरहेको छु, रवि लामिछाने मात्र होइन, धेरै आइराख्नुभएका नयाँ विभिन्न पार्टीबाट आउनुभएका, अहिले नयाँ आइराख्नुभएका, पुराना आइराख्नुभएका, यदि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, मधेसवादी, विभिन्न दल, साना अरू पनि दल हुनुहुन्छ, म भन्छु राम्रो मान्छेको पक्षमा हामी संयुक्त वकालत गरौँ र हामी एउटा देश बनाउनको लागि यिनले कति गाली गर्नु, कट्टुभित्र पनि पाकिसक्यो, माथि छाप्रो पनि पाकिसक्यो, नाक मुनिको पनि पाकिसक्यो, खुट्टा मुनिको पनि पाकिसक्यो, यिनको न व्यवहार पाकेछ न दिमाग पाकेछ, उनको मालिकले जसरी चलाए त्यसरी नै देश चलाइरहेछन्।
त्यसो भएदेखि
यिनीबाट के आशा गर्नु? यो आशालाई गाली गर्दै कति गाली गर्नु? योभन्दा बरु तपाईँ हामी संयुक्त रूपले देश हाम्रो हो, पुस्ता हाम्रो हो, नयाँ पुस्तालाई हामी राम्रो बनाउनुपर्छ भनेपछि हामीले एकछिन पार्टी दलको रेसिपी फेर्नुभन्दा यो देश हाम्रो हो, हामी हो, हाम्रो हो, हामी हौँ भनेर आयो भने फेरि नेपालमा समस्या छैन।
केपीले भन्छ नि एकल बहुमत हुन्छ एमालेको पार्टी भनेर, सम्भावना छ केपीले यो स्थान
निराउनु यत्रा गरे, पहिला एकल बहुमत ल्याएर यत्रा गरे प्रचण्डलाई मिलाएर, अहिले दक्षिणपन्थी र उत्तरपन्थी भनेर भिरेछन् चाहिँ यत्रा गरेछन्। एउटा न्यायाधीशले प्रधानमन्त्री बनाउनु पर्ने मूल्यहरू 9-9 खर्ब रुपियाँहरू तपाईँ हाम्रो कानमा आजको दिनसम्म थोपारेका होइनन्, फेरि हुँदैछ यो नौटङ्की।
फेरि हुँदैछ।
म त भन्छु बहिष्कार गर्नुहोस्, यो मूल्य चुनावै बहिष्कार गरिदिनुहोस्। स्थानीय चुनाव भइहाल्यो, के को स्थानीय चुनावमा स्थानीय जनताले पाउने भनेको त्यही हो। हेर्नुहोस्, बरु स्थानीय चुनाव स्थानीय लेभललाई बलियो बनाऊ, फाइल मात्रै पठाउँ केन्द्रमा, म त भन्छु फाइल मात्रै पठाउँ, एउटा मिनिस्टर लेभलको नगरपालिका र गाउँपालिका बनाऊ साथी हो। सबैजना जो जहाँ हुनुहुन्छ अहिले जितेको जो पार्टीमा हुनुहुन्छ, म त राम्रो पक्षमा मैले भन्दैछु नि, राम्रो गर्ने हाम्रा हुन्, सबै हाम्रा हुन्। दलको नाउँ होला रे, दलको नाउँमा जित्नु भयो होला रे, तर राम्रा हाम्रा हुन्, नेपालका लागि हुन्, नेपाली हुन्।